खयर पूजाको लागि भेडाहरू आम्मा टन्नै बिचराहरू सबै भिजेछन् पानीले। तपाईँको हेर्नु छातो, हेर्नु त।
केङ्गोले माथि रे यहाँ फोटो खिच्नु त।
नाम भन्नु, नाम अनि उयस माग्नु। ताल भिडभाड छ त।
तल होइन कि
कुकुरे डान्स देखाउ न। हेलो गाइज, गुड मर्निङ। म त यहाँ हिँडाइमा परेछु, पानी परेको एकदम मौसम एकदम खराब छ। यता खोप्रादेखि फेरि खयर खोलासम्म पुग्ने भनेर यहाँ हिँड्दैछु। म त मरिसकेँ। यहाँ सबै अगाडि अगाडि गएछन्, म चाहिँ यहाँ भिडियो लिँदै बिस्तारै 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 हिँड्दैछु। कस्तो अनुभव भइरहेछ,
कस्तो अनुभव नि,
दुःख भइरहेछ,
एकदम भिन्न अनुभव भइरहेको छ। कहिले नि नआएको भन्ने, कहिले नि नआएको, भिन्दै भएछ नै यहाँ के को
दुःख छ। यस्तो मौसम छ गाइज। खोप्राबाट हिँडेको हामी अब भेटी गोठतिर जाँदैछौँ। आज त्यो गोठमा गएर बस्ने अनि भेडाहरू सिलेक्ट गर्ने अनि भोलि बिहानै चाहिँ फेरि खयर पुग्न परतिरबाट नै आउँदै हुनुहुन्छ। यस्तो पिरो छ है। ल
भन्ने के हो? द भन्ने के हो?
द
हाल्छ यसमा धेरै नि बस्छ, चौरिनु बस्छ, अहिले उमलो रहेछ।
खुब अगाडि अगाडि हिँड्नुपर्छ बिहान बिहान भोकभोकै। यस्तो बाटो हिँड्दा कस्तो गाह्रो रहेछ हामीलाई। आमा क्या दामी देखियो भाइ। खयर पूजाको लागि भेडाहरू आम्मा टन्नै बिचराहरू सबै भिजेछन् पानीले। क्यार्नु प्राइस पो कति छ बरु। कति दुःख छ यो भेडा चराउने मान्छेलाई। आलु लाउनु मलाई पनि देखाइदिनु।
यिनीहरूले यहाँ थाम्न नपाइला र सकन।
भेडा भिडियो हिँडाउनु लाउनु त्यसो भने त्यो ओनाइ छ हजुर। तपाईँ जस्तो छ टन्नै छ भेडाहरू आउनु किन्नलाई तर बास बस्ने ठाउँमा आइपुगेको छ। अब यस्तै गोठमा सुत्न नि मिल्दैन, प्याक भएर यत्तिकै ठुस ठुस बस्ने हो। टुक्रुक्क टुक्रुक्क लगाएर भोटे कुकुरहरू आम्मा चारवटा उता नि मस्तै थियो। यो बोटभित्र जाने हो आफ्नो। क्याङ्गेली गाइजहरूको भेट भयो कि? Hello guys, hello guys.
कहिले आयो एउटा मान्छे?
म आऊ।
कहिलेको थाहै छैन, म बोकेर ल्याउँथेँ नि, तिमीलाई थाहा थियो होला।
आज आएको के? त्यो भोलि खसी बोक्नु नपर्छ क्या भेडा। तपाईँको हेर्नु छातो, हेर्नु त। भेना नि
ओ my God, के हो? थाहै छैन।
थाहै छैन। लो लो, म चाहिँ यहाँ डिलबाट हेर्दैछु। सबै आफ्नो आफ्नो भेडा रोड्न जाँदैछन् यता। भेडा यता रोड्ने अनि उता लगेर मोल गर्ने हो। एउटा बनाउनेको छ, अरू क्याङ्गेली गाइजको छ यहाँ भेडा।
लामो छ तँलाई काटेर गर न त, कोहीले कता भित्र नकानेर।
केङ्गोले माथि रे यहाँ फोटो खिच्नु त।
म त देखिनँ नि त सूर्य।
उनीहरूले गल्ती गरेर नि
गाबा कोही हस्ते न त गर्नु मिल्यो रहेछ भए गोर्न दादा गर्ने नि हुन्छ यार।
यी झोला सुकाएर डर लाग्यो यहाँ।
भित्र थियो।
घुमी घुमी सेकिनु भयो करे। हाई गाइज, गुड मर्निङ। म चाहिँ अहिले चाहिँ यहाँ बिहान 2 बजेको छ, हामी चाहिँ हिँड्दैछौँ। अँध्यारो छ सबै यो 3:30 बज्न लाग्यो। तल्लोतिरको लाइन हामीभन्दा अगाडि झन् कति धेरै जानुभयो।
जति जति माथि चढ्दै गयो त्यति अक्सिजन कम हुँदै जान्छ क्या, त्यही भएर हिँड्नलाई पनि गाह्रो भइरहेछ। मास्क र टोपी चाहिँ अनिवार्य छ मेरो, त्यही भएर मलाई चाहिँ अलिक थोरै थोरै देखाएको छु। किन भन्दा खैरबरा त खैरताल त 4500 मिटरको हाइटमा छ नि त, त्यही भएर अक्सिजन कम हुन्छ बिहानको टाइममा झन्। सो बिहानको 5 बज्यो, अब यहाँ सनराइज आइसकेको छ, तर अलिक कति जानुभयो बाटोमा यस्तो छ नि, त्यही भएर थोरै हेराफेरी यता बगान बगान दौडिन्छ क्या, त्यही भएर हामी पनि यता यो बाटो आउँदैछौँ।
खुट्टा हालिदियो
यहाँको जग्गामा है खयर खोला, ए के अरे खयर खोला, त्यहाँ पूजा हुन्छ।
मनु मैले त्यस्तरी पूजा गर्नु लाग्यो, आइज त नि,
ल सीतालाई पूजा गर्ने निम्ति दिएको ल जाऊँ जाऊँ आऊ जाउँ।
ल जाउँ
आइज। ओइ
हाम्रो बोका त यत्रो ठुलो छ, जाउँ।
यता त पाइन्न होला।
पहिले तेलहरू राम्रो
लाइज
नरिवलले ल्याएर आइज त, पैसा त अलिक थोरै होइन र।
दिएको मलाई त
म त धन्यवाद छु के।
यो डिलमाथि जानु छ अझै फेरि मेन पूजा गर्ने ठाउँ।
ल भान्जा पचाउ यो समात
ल हाम्रो बोका ठुलो बोका पर्छौँ ढोकेदारीलाई।
भित्र भन्नु
ल ल ल ल ल
आफूले पर्छ नि
यहाँ
नाम जपिरहोस्, नाम जप्नु अनि यो विस माग्ने के, विस माग्ने, विस माग्ने
सबैको कि मेरो मात्र?
तिम्रो मातिर
ए
तपाईँको हो।
जम्मै थोक भन, मनमा मनको कुरा भन। मान्छन् मान्छन्
इमर्जेन्सी किनेको क्या।
किन मान्छ?
मान्छन् माने माने माने।
ल खै ल जाउँ अब।
पानी पानी पर्छ।
पानी पानी ल खयरको पानी, खयरको पानी, खयरको बराबरीको
ढोकेदारीलाई पूजा गरिसक्यो। अब हामी फेरि खयर बराबरीलाई पूजा गर्न माथि जाँदैछौँ। एकदमै जाडो छ, त्यही भएर मास्क नछुटाउने भनेको। यता हेर्नुहोस् त भ्यू, ओ my God, wow. जाउँ जाउँ है। ओ my God, scene हेर्नुहोस् त। ओ my God, ल्याउनु त, म अगाडि गएर हेर्छु।
अझ के को भयो भरा
फाइनली गाइस, हामी चाहिँ खयर लेकमा आइपुग्यो। अब पूजा गर्छौँ हामीले। भेडाहरू टन्ने, हाम्रो भेडा कता राख्नु भएको छ अरे? ए आमा, 50,000को भेडा त यता पो रहेछ। हो बहिनी, यति अति सुनपानीमा। ल हाम्रो राजकुमार पुरुषको साथ। अब नाम भन्नु, नाम अनि विस माग्नु। फेरि पनि ए निर्जल गर्यौ।
मादिन्छु।
दिएको त तपाईँले
सानो भएर हिँडिन इन्डिया तान्छ,
मामाले गर्दा नआइदिएको।
खैरबरानीको मन्दिर, माताको मन्दिर यहाँ छ। हामी यताबाट लाइन छ, यता हाम्रो लाइन यता छ। हाम्रो सोल्टी चाहिँ उहाँ पुगिसक्नु भयो, अघि नै लाइन बसेर हामी चाहिँ अलिक ढिला भयो। आम्मा सामानहरू आएको खयरको ताल, साथीहरू खयरको ताल। भिडभाड छ, त्यही भएर राम्रोसँग पूजा गर्ने भिडियो बनाएन मैले। भित्र पुजारी हुनुहुन्छ, उहाँलाई दिने सबै सामान अनि उहाँहरूले नै पूजा गरिदिनुहुन्छ। हतार हतार एकदम भिड छ। यहीँ काट्ने हो खसी, अनि उता लगेर फेरि वर माग्ने ठाउँ उता छ।
तारामा
तलको होइन कि त्यो बाटो कसो कसरी खोला छ नि यता
म त सातो बाँध्नु
हो त्यही
घुम्ती छ नि, घुम्ती अलि त्यसै 25 मिटर तल है खोलामा है। ल ल सब हल्का हुन्छ है।
पेल दिनु त है।
ल
ल रोहित भाइ।
एउटा पाटा फेरि त्यहाँ छ नि ढोकादारी सिधोकोमा, उसलाई चराउनु यसरी चढाइदिनु है
हजुर
सातो आइज
है यहाँ माथि है।
दिने
रक्षा गर्ने खैर बराबर निले रक्षा गर्ने
अनि के अरे राम्रो छ नोकरी गर्ने
ल खोइ खुट्टा झर्नु, म डढ्छु कि डढ्छु कि।
भोका बोल त नमस्ते।
नमस्कार। कस्तो भयो पूजा? के माग्नु भयो?
पूजा राम्रो भयो।
के माग्नु भयो त नि? मेरो बारेमा के माग्नु भयो कि तपाईँको बारेमा मात्रै माग्नु भयो?
केही नै मागिन।
किन
ल सुरु गर।
ढिलो भइसक्यो गाइस, हामी जान्छौँ।
बोरा आयो आइपुग्यो।
ढिलो भइसक्यो, जान्छौँ हामी अब।
ल
पूजा भइएर फर्किँदैछौँ हामी।
Guys, bye bye बराबर बाई
bye bye खैर बराबर। पूजा गरिसक्यो, अब फेरि पिरो लाग्न लाग्यो। गरुङ्गो छ है क्या अब हाम्रो भारी गइरहेको भारी छ।
अब आज क्याउरो दिएछ
गाई चाहिँ चिसोले म त अनुहारै देखाउन पाएन। यहाँ चिसोले यहाँ मर्न आँटिसकेँ, यहाँ हात मुख खुट्टा शरीर सबै चिसो भएर। उहाँहरूले चाहिँ यहाँ भेडा अनि बोकाको भारी बनाउँदै हुनुहुन्छ। म चाहिँ यसो सानो झोला बोकेर पुतुङ पुतुङ गर्ने हो। लाग्ने हो अब तल खोलामा गएर यस के अरे यो भेडा अनि बोकाको आन्द्राभुँडी सब फालिदिएर यो रौँ पनि छालै सिधा फालिदिने अनि लाग्ने घरमा। त्यहाँ खोलामा गएर सबै फालिदिएर आन्द्राभुँडी सब फालिदिएर जाने हो हामी।
बोरामा पोको पारेर जानुपर्ने हो। अलि बोक्न अप्ठ्यारो आउने रहेछ क्या बोरामा।
कुकु पैसा दिएको हामीले।
यहाँ किन
ल ल बोकम त, ल बलियो मान्छे। यता उस गर्नु बिर्सिनु होला नि यो प्लास्टिक एकै ठाउँमा हाल्नुपर्छ दुइटै। ल है पाइ।
साह्रै माथि लाग्यो के हो क्या?
हामी नि यतातिर फुलहरू त्यहाँ जान मन लाग्थ्यो तर यहाँ हतारले गएन कि। त्यहाँ कस्तो भुइँमा राम्रो फुल थियो, फोटो खिच्ने जस्तो अघि टाइम थियो तर एकदम जाडोले मैले खिच्नै पाएन, खिच्नै मन लागेन भनौँ अब।
तल दाइ कहाँ छ हेर्दैन त जान्ने
1 1 2 3
मिलाइदियो यता।
चलो चल्ती।
नआउन
यो फुल के हेर्नु त आम्मा, भुइँको फुल यस्तो।
अब यता बाटोमा
लड्नु होला, बिस्तारै जानु।
यता
यता इमर्जेन्सीबाट आएर हैरान पो पर्यो, उता बाटोमा छिर्न पर्यो। अब
अर्को
म नि बनाउनेबाट हुनुहुन्छ।
फुलको बनान्छ भन त
आमै नि यतातिरको फुल कति राम्रो।
कहाँ गयो फेरि अर्को क्यामेराम्यान,
अर्को क्यामेराम्यान यहाँबाट हल्का चिप्लियो भने गइयो सिधै तल खोलामा।
अर्को क्यामेरा।
पापी धर्मी छुट्याउने बाटोमा चाहिँ गाह्रो हुन्छ भन्न सुनेको थिएँ, तर के अरे गाह्रो भएन। मलाई पनि गाह्रो भएन, फुपूलाई पनि गाह्रो भएन। हजुर तन्जा, के सेवा गर्नु पर्यो? के सेवा गर्नु पर्यो?
एकैछिन देखाऊ है मलाई त कहाँ नगर्ने। उता देखाऊ उता।
ए यो भइसक्यो
नानाको छिटो छ नि, हामी पो
तन्जा, खुकुरी डान्स देखाउ न।
त्यति त नि हुवा नि गर्न।
ओके, यता रोइदिनु पर्ने हो। अलि तिमी फाल्न है तन्जा, सेन तन्जा।
मेरो त झन् त पट्का पनि छ। वाह
के अरे क्या म गर्ने होला
उठ्ने
आया
आगो छँदैछ।
केङ्गे एउटा भनौँको छन् करे। लु सबैले पोको पुन्तरो। यो के हो तिम्रो भुरी?
यो च्याउको
मेन गाइडहरू यहीँ हुन्छ, यो बोकेको छु।
अच्छा
सामान्य भुँडीहरू गुहरू बोक्ने छ।
ओके जाम।
अहिले चाहिँ हामी खयर खोलादेखि पनि तल खोप्रासम्म जाँदैछौँ, जानसम्म रे गइपुग्न आँटेका छौँ। धेरै लाग्यो आधा घन्टा। अब यहाँ भ्लग म गरिदिन्छु। मन्जु दिदी यहाँ छन्, गाई चराउँदैछन्, अरू पछि छन्। यता यता इधर इधर। तैँले लेखेको त हिरो। हेर त नाम मेटिदिएको यसले। भारी चाहिँ सजिलै छ होला नि बिहान।
आँखामा पार्नु पर्यो यार, चस्मा लाउनु पर्यो यार।
जाके
हाँसिरह खिचौँ कि रोएर खिचौँ?
39 जेटिसीको चार्ली
कुन ल्याएको अस्ति खिच्छ?
जाम हो जाम।
शिव मलाई गाह्रो भएर शिवलाई भला गराउनु दिएछु गाइज मेरो च्यानलमा।
अँ छु आँखा घुमाउन सकेर ओह्रालो तल न।
उकालोमा चाहिँ म हिँड्न सकेछु।
अँ 1 करोडको चाखाएको यस्तो भिड छ है गाइज। कहाँ हो कहाँ हो तल। अब राम पाछु राम। हाम्रो मन्जु दिदीको भ्लगमा तपाईँहरूलाई स्वागत छ। कस्तो भिड छ हेर्नु, यसलाई धोती खोला भन्ने रहेछन्। क्वालिटी त त्यस्तै हो। भयो भयो, यत्तिको पानीले त रुझिन्न। उहाँ तल न पुगेकी छन्। हजुर हामी अहिले चाहिँ तकरिबन 4000 समथिङ त्यस्तै 4400 मिटर माथि हाइटमा छौँ होला अहिले चाहिँ।
राजेन्द्र खड्की
यहाँ राजेन्द्र खड्की उफ
ल मेरो पुरानो
उहाँ तल कहाँ हो कहाँ।
मरेको त भयो।
म त यसरी भारी बोक्ने सानो छ हेर्नु त भारी पानी त्यस्तै हो। लगायत चाहिँ अहिले भेटौँ न। कस्तो अप्ठ्यारो छ कि पहिला झन् हाम्रो मम्मीलाई आउँदा भन्नुहुन्थ्यो यस्तो डोरोको बाटो थियो अरे क्या पहिला। यहाँ अहिले जस्तो सिधालो हो त्यही नि। हाई एल्टिट्युड हुनेलाई त नआउने म सजेस्ट गर्छु नि। मन्जु दिदी के के हो हाई एल्टिट्युड भएकोलाई आउने सजेस्ट गर्नु चाहिँ हुन्न। हाई अल्टिट्युडमा के प्रब्लम हुनेहरूलाई।
नआउनुहोस् फेरि, त्यो दिन हुने छ फेरि।
तर एउटा कुरा के, जति नै अप्ठ्यारो जति नै
आएकाहरू उतार्नु पऱ्यो नसुध्ने फेरि।
तर जति नै अप्ठ्यारो गन्तव्य भए पनि गन्तव्यमा पुगिसकेपछि त्यो थकाइ मेटिँदो रहेछ। अहिले मलाई त्यस्तै भइरह। ल ल ल, कहाँ हो कहाँ अप्ठ्यारो छ गाइस। तिमी मन्जु दिदीकोले यस्तो दुःख गर्नुभयो अङ्ग्रेजीमा बोल्न त
अब फोहोर गएर बोल्ने नि,
अब बुढीसित डाइरेक्ट अमेरिका गएर बोल्ने।
बाटो छोड्दै उता दाइले बाटो छोड्दै होइन क्या।
ए सरी सरी, ल
Please talk in English.
okay, but I don't speak English गर्दैन। टाकन पाके पो त्यस्तै हो क्यामेराको क्वालिटी चाहिँ। गाई चाहिँ बार्सामा
ल ल ल ल ल, यता यता मामा पिकअप।
ल
अहिले हामीले चेस गर्दा पनि
माथि डुल्तो रे किन्दिएको तँलाई।
साह्रै गाह्रो, साह्रो गाह्रो।
तारा
एउटा गान्या छ यहाँ।
हामीलाई छोड्न त त्यो
हामी बरेठाहरू हिँड्नु सकिन।
यो त माथि।
Help, help me, help me.
Help me, help.
यात्रा त साह्रै गाह्रो भयो।
नेपाली कुइरेलाई
हिँड्ने कति गाह्रो भएको छ यहाँ।
यस्तो भिड त कति काट्न पर्छ, कति काट्न पर्छ। गाइज
अबे होस् होला कि भित्र मेरो नि खुट्टे खुट्टा न।
बुगेनमा गइरह। खयर लेकमा भिडियो खिच्न बिर्सेछु भन्दा नि हतार भयो, त्यही भएर त्यहाँ भिडियो लिएको थिएन, त्यही भएर तल यता बुगेनमा लिन्छु नि। कस्तो जुगा लाग्ने रहेछ भगवान्।
भगवान्
म अब अदेखि भिडियो खिच्न भगवान्, ए भगवान्, मैले त खसलिन्छु नि त भगवान्।
भगवान् भगवान्। खोलाबाट हो नि त्यसलाई जान।
हामी त
बरु जग्गा चाहिँ
हामी है यस्तो बस्ने
भाइ भाइ दिनु
फेरि फेरि।
दिनु भाइ दे. हामी खोयरबाट आएको, बेसीले दुःख पाइयो, गधाहरूले नपाएको दुःख पाइयो र नि
आई माने चाहिँ।
गाइज, यो खैर पूजाको भ्लग चाहिँ यति नै। हामी चाहिँ अर्को भ्लगमा भेट्नेछौँ ल गाइज, बाई बाई।